भलक गर्दैछ भलक। हेर्नु त 30-35 वर्षदेखि पनि ननस्टप आगो बलै बलै छ। हेलो वाट्सएप गाइस, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म लगनखेलमा तेल हाल्न आएको थिएँ आर्मीकोमा होइन। मैले चाहिँ यही चाहिँ किन भन्नु पऱ्यो त भन्दाखेरि, यहीँ चाहिँ किन लगाउनु पऱ्यो त भन्दाखेरि चाहिँ यहाँको तेल चाहिँ अलिक राम्रो छ होइन अरूको भन्दा। प्लस अर्को भनेको माइलेज पनि दामी दिन्छ अरे, अरे होइन दिन्छ। रुमबाट डाइरेक्ट यहाँ तेल हाल्नु आएको थिएँ र म चाहिँ जाँदैछु लुगु साइडतिर। यही हमारा लगनखेल ग्वार्को हुँदै जाने हो। ग्वार्कोको बाटो जाँदाखेरि त तपाईँहरूलाई थाहा छँदैछ अभियसली जाम पर्छ भन्ने कुरो त। हम यहाँ से लेफ्ट चलेंगे, राइट चलेंगे। ग्वार्कोको जाम भर्खर खोलेको थियो जस्तो छ। अनि आज मैले मेरो बाइक पनि चट्ट चिक्ना बनाएको छु क्या, मेरो बाइकलाई नुहाइधुवाइ गर्दैछु चट्ट। अनि बाइकलाई मात्रै किन नुहाइधुवाइ गरिदिनु, आफू पनि त नुहाइधुवाइ गरौँ न भनेर नुहाइधुवाइ गरेर टक्क म निस्केको छु। हामी चाहिँ लगभग लगभग ग्वार्को छिर्नु आँटिसकेको छौँ। जाम त इधर जितने टाइम में आए भी तो होता है ना जाम भी। सँगले हामी यहाँ आएर बस्थ्यौँ एकछिन, इतना टाइम लागेको। ओइ जाम खोल्यो जाम। गाडी फसेछ यहाँनिर चाहिँ चट्टसँगले। ओ my God, ग्वार्कोको बाटो त के हो यस्तो। खासमा यहाँबाट यता जानुपर्ने हो, तर म आज त्यता जाँदैन। बेबी तिमी यहाँ बस ल। अघि भनेको चाहिँ यो उल्टो लगाइदिएको होला मैले। अब हामी चाहिँ लाग्दैछौँ अब लुबु साइड। लुबु ए मैले भलक गर्दैछु भलक। फाइनल्ली लुबु एरिया प्रस्थान गरिसकेको छ है। ख्यामे भलक यतै साइडतिर बस्छ। This is the Lubu station, bus station. यहाँ हाम्रो सर्फिङ गर्न मिल्ने रहेछ। मलाई इधर काम हे, अहिलेलाई एकछिन बन्द गर्छु म मेरो भ्लगलाई। हाम्रो काम चाहिँ नहुने भयो अब होइन। तपाईँहरूलाई यस्तो ठाउँमा लानेछु कि यस्तो ठाउँमा लानेछु, हेर्नु होला तपाईँहरू। हेलो, हामी जानेछौँ मैले देखाउनु खोजेको ठाउँ गन्तव्यतिर है। तपाईँहरूलाई त्यो हेर्नुलाई चाहिँ अजिब पनि लाग्छ होला के, र छक्कै पनि पर्नुहुन्छ होला। हामी यहाँबाट लेफ्ट लिनेछौँ। र बाटो दामी बनाएछ। पहिले त यहाँनिर सबै गान्द्राङ मुजुङ थियो, अफरोड थियो। ओहो साँच्ची यहीँ पो हो त यार, झन्डै कटिएछ हामी। मैले देखाउनु ल्याउनु खोजेको ठाउँ चाहिँ अब टक्क यहीँनिर हो होइन। टक्क आगो बल्छ क्या आगो। ल टक्क मैले देखाउनु खोजेको चाहिँ यही नै हो होइन, आगो बलेको ठाउँ। पुरा आगो बले बलै गर्छ है दिदी यहाँ। यहाँ चाहिँ हेर्नु न सबैजनाले दालहरू पकाउनु हुँदो रहेछ, पानी उमाल्नु हुँदो रहेछ यहाँनिर होइन। आगो पुरा यहाँनिर हेर्नु न, यो चाहिँ लगभग कति वर्षदेखि दिदी यहाँ बलेको बलै भएको पानी के अरे आगो?
धेरै साल भयो अरे।
कति 30-35 वर्ष भइसक्यो अरे होइन।
भइसक्यो अरे।
हेर्नु त होइन, 30-35 वर्षदेखि पनि ननस्टप आगो बले बलै छ। पानी पर्दा पनि मर्दैन है,
मर्दैन, मर्न त मर्छ, धेरै ठुलो पानी पऱ्यो भने लाइटरले बाल्नुपर्छ।
यो लाइटहरू बाल्नुपर्छ है।
हजुर।
ल टक्क आज मैले देखाउनु खोजेको चाहिँ यही नै थियो आगो बलेको ठाउँ होइन। यो चाहिँ लुबु छेउ पर्छ। यो त के पो पर्छ आन्टी?
यो लुगु प्लेटिन भन्छ।
यो लुबु छेउ, लुबु छेउमा यो चाहिँ वर्षौँ वर्षदेखि पानी के अरे आगो बल्या बलै।
यो।
ओके साथीहरू, मेरो डेस्टिनेसन चाहिँ यहीँनिर थियो। अब फेरि रुम जाँदै गरेको फेरि बनाउँछु है एकछिनमा म। टक्क दालमा सिटी पनि लागिसक्यो। यसरी अब तपाईँहरूको नजिक छ भने चाहिँ यहाँ लिएर पकाउनु होला तपाईँहरू पनि। दृश्य चाहिँ यस्तो छ, आकाश त खाली छ होइन, यस्तो छ। अनि मेरो बाइक चाहिँ यहाँ पर छ है। ल साथीहरू, अहिले एकछिनमा कन्टिन्यू गर्छु है त भिडियो। ल साथीहरू, आजको डेस्टिनेसन चाहिँ मेरो त्यहीँनिर थियो। तपाईँहरूलाई त्यही देखाउनलाई म चाहिँ जान खोजेको थिएँ र गएको पनि हो। बाटोमा आउँदा फेरि भिडियो पनि बनाउनु पाइनँ किनकि चार्ज सकेको थियो, मेरो ब्याकअप पनि थिएन होइन। अनि जो त्यहाँनिर चाहिँ वर्षौँ वर्षदेखि आगो बलिरहेको थिएछ। अनि म त पहिले नै गएको थिएँ, अनि तपाईँहरूलाई पनि देखाउन त भनेर देखाउनलाई गएको थिएँ होइन। अब त्यही नै हो साथीहरू, भिडियो हेरिदिनु होला मजाले है, राम्रो भए पनि नराम्रो भए पनि प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला। अनि अब अर्को कुरा नबिर्सनु पर्ने कुरा चाहिँ के हो थाहा छ? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब। सब्सक्राइब गरिसकेपछि फेरि बेल आइकन अलमा दबाउनु चाहिँ नबिर्सिनु होला नि। Okay, good night.